काठमाडौँ क्षेत्र नम्बर 5 मा अहिले नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस एमालेबाट उम्मेदवारहरू यहाँ अहिले मैदानमा आइसकेको छ। यही मैदानको दौरानमा उहाँहरूले चुनावी अभियान सँगसँगै जनतासँग कस्ता कस्ता एजेन्डाहरू लगेको छ र कुन कुन पार्टीले आफूले आफ्नो मत आफ्नो पकडमा पार्नलाई अभियान सँगसँगै एजेन्डाहरू कसरी लगेको छ भन्ने विषयवस्तुमा हामी कल्पना शर्मासँग यहाँ छोटो संवाद गर्नेछौँ। उहाँलाई सर्वप्रथम हाम्रो काठमाडौँ अनलाइनमा पनि स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो काठमाडौँ क्षेत्र नम्बर 5 मा विशेष गरी यो क्षेत्र अलिकति राजनीतिक हिसाबले पनि जटिल छ र यो क्षेत्रको उम्मेदवारहरूलाई अहिले चुनावी मैदानमा जाँदाखेरि धेरै कुराहरूमा अलि खपट छ। यो क्षेत्रमा तपाईँले उम्मेदवार दिँदाखेरि र तपाईँको उम्मेदवारबाट अब यहाँ तपाईँको पार्टीले गर्न सक्ने र तपाईँको पार्टीबाट अगाडि बढाउन सक्ने जनता र यहाँ विकास निर्माणको कामदेखि लिएर पार्टीको एजेन्डाहरू चाहिँ समग्रमा छोटोमा।
पहिलो कुरा त काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 आफैमा एउटा भ्यालीको विशेष निर्वाचन क्षेत्रको रूपमा सबैले हेरेको स्थिति छ। यसमा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले जो उम्मेदवारको रूपमा मलाई पठाएको छ, म चाहिँ यो निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार बन्दै गर्दाखेरि म यहाँको आम जनता, आम मतदाता र सबै यहाँको बौद्धिक सर्कल सबैमा मैले के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने देशले यतिखेर देश गम्भीर सङ्कटमा छ। देशलाई हामी राजनीतिक पार्टीका जिम्मेवार नेताहरूले, राजनीतिक पार्टीका जिम्मेवार दलका नयाँ पुस्ताका नेताहरूले चाहिँ जनताको बिचमा नयाँ एजेन्डा सहित हामी जनताको बिचमा जानुपर्ने अवस्था आएको छ। अहिले जो निर्वाचन विशेष परिस्थितिमा यो निर्वाचन हुँदैछ, सम्पन्न हुँदैछ, भदौ 23 र 24 को जेएनजी मुभमेन्टपछि जुन देशले नयाँ घटनाक्रम अनुसार देश नयाँ निर्वाचनमा जान बाध्यात्मक परिस्थिति भयो। म के भन्न चाहन्छु भने अरू राजनीतिक दलका जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू पहिल्यै यो निर्वाचनबाट निर्वाचित भएर गइसक्नु भएको र यहाँको जनताले उहाँहरूले गरेका कामहरू, उहाँहरूले दिएका जनतालाई दिएका पर्फर्मेन्सहरू उहाँहरूले हेरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ सबै मतदाताहरूले अहिले नयाँ अनुहार, नयाँ भिजन र एजेन्डा सहितको उम्मेदवार खोजिराखेको वर्तमान परिस्थितिमा म एउटा यो देशको राजनीतिक जिम्मेवार राजनीतिक पार्टीको एउटा नेता र प्रतिनिधि सभाको उम्मेदवार बन्दै गर्दाखेरि म एउटा भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने, यहाँका विकास निर्माणका कुराहरूलाई सदनसम्म सशक्त ढङ्गले मैले उठाउन सक्ने र म आफै एउटा कानुनको विद्यार्थी हो। मैले जनताका अधिकारहरूलाई स्थापित गर्ने कुरामा, सामाजिक न्यायको कुरामा, समृद्धि र सुशासनको कुरामा चाहिँ म सशक्त ढङ्गले यहाँका जनताको आवाजलाई लिएर मैले सदनसम्म जानेछु। र मैले विनम्रतापूर्वक के भन्छु भने नयाँ हामी खोज्दै गर्दाखेरि नयाँ भिजन सहितको, नयाँ नेतृत्व सहितको एउटा म्याच्योर्ड मान्छे चाहिँ आउनुपर्छ नयाँको नाममा। र हामी यो देशको जिम्मेवार राजनीतिक पार्टी नेपाली कम्युनिस्ट पार्टी जो अहिले देशैभरि एउटा जनलहर आएको छ, तारा चुनाव चिन्हमा जनताले मतदान गर्ने, यो क्षेत्रमा पनि मलाई विश्वास छ यहाँका जनताप्रति मैले विश्वास लिएकी छु। उहाँहरूले नयाँ र विकल्प खोजिराख्नु भएको वर्तमान परिस्थितिमा म एउटा महिला उम्मेदवार हो, म एउटा जिम्मेवार राजनीतिक दलको प्रतिनिधिको रूपमा म यहाँ आएकी छु र जनताका आवाजहरूलाई, जनताका समस्याहरूलाई पहिचान गर्ने कुरामा, जनताका आवाजहरूलाई सशक्त ढङ्गले सदनमा लाने कुरामा र जनतालाई न्याय दिने कुरामा चाहिँ म यहाँका महिलाहरूका न्यायका कुरा होस्, यहाँको सुकुम्बासी बस्तीका कुरा हुन्, यहाँको सबै हिसाबले विशेष मानिएको यो निर्वाचन क्षेत्र, यहाँका सबै कुरालाई शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा, यहाँ ठुला ठुला शैक्षिक संस्थाहरू यहाँभित्र छन्, निजी विद्यालयहरू यहाँभित्र छन्, हस्पिटलहरू यहाँभित्र छन् हाम्रो निर्वाचन क्षेत्रभित्र। त्यसैले यो निर्वाचन क्षेत्र अलिक विशेष, यहाँ प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म, सभामुखदेखि सबै यहाँ के अरे राष्ट्रिय सभाको अध्यक्षसम्म बस्ने ठाउँ पनि यो भएको कारणले गर्दाखेरि यो विविधतामा भरिएको निर्वाचन क्षेत्र छ।
यो क्षेत्रमा तपाईँहरूको जुन अब फागुन 21 मा त जनताले मत परिणाम अनुसार तपाईँहरूलाई निर्णय दिनेछ, तर यो क्षेत्रको विषयवस्तुलाई हामीले अगाडि सार्दै गर्दाखेरि र केही प्रश्नहरू गर्दाखेरि तपाईँ उम्मेदवार भइसकेपछि र यो क्षेत्रमा यसरी उम्मेदवारको रूपमा तपाईँ अगाडि आइसकेपछि यो ठाउँमा हामीले विगतदेखि नै देखेको समस्याहरू भनेको जुन काठमाडौँ 10वटा क्षेत्र छ, यो क्षेत्रका सबै उम्मेदवारलाई हामीले सोध्ने प्रश्नहरू चाहिँ के छ भन्दाखेरि काठमाडौँमा विकास भइसक्यो भन्छ सबै नेताहरूले, हामीले कैयौँ उम्मेदवारहरूलाई प्रश्न गर्दाखेरि विकास भइसकेको छ, विकास त कर्णाली र सुदूरपश्चिम र सुदूर पूर्वका जिल्लाहरूमा चाहिएको छ भन्नुहुन्छ। तर हामीले सोध्ने प्रश्न चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको विकास त भयो, तर विकास दूरदर्शी छैन, यहाँ चाहिँ दिगो छैन। जस्तो तपाईँहरूले अहिले भन्नुभयो शिक्षा, स्वास्थ्य लगायतका यी विषयवस्तुहरू उठाउनुभयो, यसमा चाहिँ पहिलो चाहिँ विकासको पूर्वाधार मध्येमा सडककै कुरा उठाउँछु तपाईँलाई म। यो तपाईँको क्षेत्रमा अहिले यो जुन चक्रपथ क्षेत्रभित्र जोडिएका सडकहरू चाहिँ पूर्ण रूपमा निर्माणाधीन छ भने यो जनताले कहिले कसरी दिगो रूपमा पाइन्छ र जुन छोटो दूरीमा चल्ने गाडीका जुन समितिहरू छ त्यो क्षेत्रभित्रको सडकहरू तपाईँहरूले कति वर्षसम्ममा कति समयसम्म चल्न सक्ने, निरन्तर चल्न सक्ने, यसलाई भत्काउनु नपर्ने गरी आम नागरिकलाई चाहिँ असर नपर्ने गरी निर्माण गरेर त्यो सुचारू गर्न सकिन्छ। किनभने यहाँ त बिहान बनाइन्छ, बेलुका भत्काइन्छ। यो काठमाडौँको विकास भएको भन्न मान्दैन हामी। योलाई त तपाईँहरूले त गुणस्तर र वैज्ञानिक तरिकाले जानुपर्ने तपाईँको धारणा चाहिँ।
म के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा राज्य व्यवस्था नै यहाँ जो अस्थिर रूपमा चलिराखेको छ, त्यसको कारणले गर्दाखेरि यहाँ सबै क्षेत्रमा त्यो समस्याहरू छ। निर्वाचन क्षेत्र नम्बर 5 मा यो समस्या चाहिँ सडकको समस्या, ढलको समस्या, यो के अरे कर्णाली भन्दा पनि दुर्गम ठाउँ पनि छ। माथि हामी अस्ति डाँडा गाउँमा, ठुलो गाउँमा हामी घर दैलो जाँदा त्यहाँको बाटो, त्यहाँको जनताको अवस्था, जनता लाल पूर्जा छैन, पुरै सुकुम्बासी, एउटा पूर्जाविहीन एउटा नेपाली नागरिक भएर पनि त्यो अवस्थाले बाँच्न परेको अवस्था छ। के छ भने दिगो विकास सबैभन्दा महत्त्वपूर्ण कुरा हो र अहिले जो एकदमै टालटुले प्रवृत्ति छ, हिजोका जनप्रतिनिधिहरू, हिजोका राजनीतिक पार्टीका नेताहरू जिम्मेवार नभएको कारणले गर्दाखेरि नै अहिले देशले यो अवस्था भोग्न परेको छ। त्यसैले मैले के भन्छु भने हामी नयाँ पुस्ताको नेतृत्व गर्दै गर्दा जनताको समस्या के हो त, आधारभूत समस्या के हो त? आधारभूत समस्या भनेको त बाटो, सडक र खानेपानी, त्यसपछि त्यो ढल व्यवस्थापनको कुरा हो। काठमाडौँ भन्दै गर्दाखेरि पनि यहाँभित्र त्यो तपाईँले अघि जो विषय उठाउनु भयो त्यो एकदम गम्भीरताका साथ त्यो क्षणिक रूपमा जनतालाई फोस्रो आश्वासन दिने र म यो गरेर निर्वाचन जित्छु भनेर म चाहिँ मैले मेरो पर्सनल्ली मैले के भन्न चाहन्छु भने मेरो त्यो आदत छैन, मैले जनतालाई ढाँट्दिनँ, झुक्काउँदिनँ, ठग्दिनँ र जनतासँग जे गर्न सक्ने हो त्यो चाहिँ सशक्त रूपमा यहाँको दिगो विकासलाई, यहाँका विकास निर्माणका कुराहरूलाई उठाएर लैजाने कुरामा चाहिँ मेरो आवाज, मेरो जनप्रतिनिधि बने पनि भोलि चुनाव हो होइन, चुनाव जित्नुपर्छ, तर फेरि जनतासँग गएर कसम खाइसकेपछि, जनतासँग हामीले मत मागिसकेपछि जनताको आधारभूत आवश्यकता के छ त? क्षेत्र विशेषको आधारमा, भूगोल विशेषको आधारमा त्यहाँको आधारभूत आवश्यकता के छ? जस्तो डाँडा गाउँको र हाँडी गाउँको त्यहाँको नमिल्न सक्छ, टोखाको र लाजिमपाटको नमिल्न सक्छ। सबैलाई त्यहाँको आवश्यकता, त्यहाँको भूगोललाई पहिचान गरेर हामीले त्यहाँ के छ त, तात्कालीन गर्नुपर्ने समस्याहरू के छन्, त्यो कुरालाई पहिलो कुरा त अहिले म बल्ल यो निर्वाचन क्षेत्रमा प्रतिनिधिको रूपमा आएको छु होइन, आजै मैले यो गर्छु त्यो गर्छु, मैले जनतालाई झुक्काउँदिनँ, म इमान्दारपूर्वक, म एउटा महिला पनि हो, म झुटो बोल्दिनँ।
हामीले चाहिँ तपाईँसँग वास्तविक कुरा बुझ्न खोजेको चाहिँ जुन चैतको हावा जस्तो, हुरी जस्तो र जुन बर्खायाममा भतत आउने पानी जस्तो विकास नहोस्।
हजुर
विकास गरिसकेपछि यो देशको ढुकुटीबाट बजेट छुट्याइसकेपछि त्यो बजेटले त्यो ठाउँको जनतालाई कति वर्षसम्म निरन्तरता दिन सकिन्छ र त्यसमा थप गरिसकेपछि गुणस्तर र त्यहाँका जनताले उहाँले चाहिँ गरेको विकास चाहिँ दिगो छ भन्ने महसुस गर्न सकिन्छ भन्ने कुरालाई केन्द्रित हो। र तपाईँले जोड्नुभयो सडकको कुराहरू र हामीले पनि तपाईँले यही प्रश्न गरे। यही प्रश्न सँगसँगै अरू प्रश्न के गर्छु भने तपाईँलाई यो क्षेत्रमा अहिले कतिपय बस्ती विस्तार भइरहेको छ, जुन तपाईँले डाँडा गाउँको विषयवस्तु उठाउनुभयो, यही डाँडा गाउँलाई म एउटा विषयवस्तु के केन्द्रित गर्छु भने त्यो ठाउँमा पानीको मुहानहरू पनि छ र त्यहाँबाट सडक यहाँ काठमाडौँसम्म जोड्ने जुन वैकल्पिक सडकहरू छ र अन्य छोटा सडकहरू पनि छ र त्यहाँबाट ढल निर्माण पनि गर्नुपर्ने छ। तपाईँहरूले यो ढल निर्माण गर्दै गर्दाखेरि एउटा गम्भीर प्रश्न चाहिँ तपाईँले डाँडा गाउँमा राखेको ढलको साइज र सामाकोशी चोकमा राखेको ढलको साइज एउटै हुन्छ कि हुँदैन? प्रतिनिधिले यो खुल्ला भन्नु पर्यो, किनभने नेपालका प्राविधिक इन्जिनियर भन्ने कर्मचारीहरूले यो नियमलाई वैज्ञानिक तरिकाले मापदण्ड पुरा गरेको हामीले काठमाडौँमा देखेन, किनभने ढलहरू ब्लक भइरहेको छ, ढलहरू अहिले नै उखेलिरहेको छ, त्यो भित्रको खाडलहरूमा कति जाम भइरहेको छ ढल, त्यसपछि त्यहाँका स्थानीयलाई कस्तो समस्या परेको छ, यो चाहिँ हामीले गम्भीर रूपमा सोध्नेछौँ। हामी कर्णालीका जनताको समस्या यहाँ हामी सोध्दैनौँ, तर तपाईँको क्षेत्रको समस्या दिगो होस् भनेर हामी सोध्छौँ।
हजुर, हस्, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यहाँका जनताले जो सोच्नु भएको छ, जो आशा गर्नुभएको छ, जो अपेक्षा गर्नुभएको छ, डाँडा गाउँदेखिको त्यहाँको पानीको मुहानको कुरा, त्यहाँको ढलको व्यवस्थापनको कुरा, त्यहाँदेखि सामाखुसीसम्म, लाजिमपाटसम्म, हाँडीगाउँसम्मको जो कुरा छ, यो सबै कुराहरूलाई मैले अघि नै भने त्यहाँको भूगोल विशेषको आधारमा आधारभूत रूपमा त्यहाँको आवश्यकता के हो त्यहाँ पहिचान गरेर पहिलो कुरा त त्यहाँको समस्यालाई पहिचान गर्नु पर्यो। विकास गर्ने नाममा, जनतालाई झुक्काउने नाममा, जनतालाई ठग्ने नाममा होइन, मैले निर्वाचन जित्ने कुरा प्रधान कुरा रहेन कि जनताले आभास गर्न पर्यो, अनुभूति गर्न पाउन पर्यो। हाम्रो निर्वाचन क्षेत्रमा जितेको जनप्रतिनिधिले हाम्रो लागि उसले कति काम गर्यो त भन्ने कुरा त्यो आभास गर्न पाउन पर्छ जनताले। म चाहिँ के भन्न चाहन्छु भने मैले पटक पटक भन्ने गरेको छु, मैले जनतालाई झुक्काउँदिनँ, म झुटो कुरा बोल्दिनँ, मैले बेइमानी गर्दिनँ, म जति गर्न सक्छु त्यो कुरा चाहिँ इमान्दारपूर्वक त्यहाँको पहिचान गरेर आवश्यकता र अहिले जो प्रवृत्ति छ टालटुले प्रवृत्ति, जनतालाई झुक्क्याउने, जनताको आँखामा छारो हाल्ने, जो ठेक्का प्रथा त्यहीँबाट कमिसन खाने, जनप्रतिनिधिहरू कमिसन खाने, त्यो कुराको चाहिँ म खबरदारी गर्छु। राजनीति मेरो सेवा हो, म राजनीति मेरो पेसा होइन। मलाई ठेक्का प्रथामा गएर ठेकदारसँग मिलेर खान पर्ने म त्यो जनप्रतिनिधि म बन्न चाहन्न। मैले जति समय मैले दिन सक्छु जनताको सेवामा, दिन रात नभनिकन त्यहाँको विकासको कुरामा खबरदारी गर्ने कुरा, ठेक्का प्रथामा देखिने जो चुनौतीहरू छन् तिनलाई खबरदारी गर्ने कुरा र जनतासँग जनताको त्यहाँको के छ, जनताको भावना, जनताको मन, उहाँहरूसँगै म प्रत्यक्ष रूपमा सहभागी भएर मैले जनतालाई न्याय दिनेछु, यो समाजलाई न्याय दिनेछु। मेरो निर्वाचन क्षेत्रमा जसले मलाई मतदान गर्नुहुनेछ जनताले र मलाई मतदान नगर्ने जनतालाई पनि मैले न्याय दिनुपर्छ।
अब यो क्षेत्रलाई हामीले जोड्दै जाँदाखेरि चक्रवतबाट माथि टोखा, डाँडा गाउँ लगायत अन्य त्यहाँको जुन क्षेत्रहरूको तपाईँको ठाउँहरूमा कस्तो स्थिति छ भने अहिले प्लटिङ भइरहेको छ। त्यो प्लटिङ भएको ठाउँमा विकास निर्माणदेखि लिएर धेरै आयोजनाहरूको फुर्ती लगाउने, हामी यो गरिदिन्छु भन्ने पुराना प्रतिनिधिहरू हुनुहुन्छ र तपाईँ अहिले महिला उम्मेदवारको रूपमा त्यहाँ खडा भएको छ। जुन घरभित्रको समस्यादेखि लिएर बाहिरको समस्या सबैभन्दा बढी जुनसुकै ठाउँमा जुनसुकै देशमा भूगोलमा हामीले निरीक्षण गर्यो भने महिलासँग धेरै दायित्व र महिलाले सफलतापूर्वक काम गर्न सकिन्छ। तर यही कुरामा जोड्दै जाँदाखेरि ती प्लटिङमा बन्ने घरहरूमा यी न्यु रोडमा जस्तै, यी जुन ललितपुर जिल्लाको पाटन क्षेत्रहरूमा जस्तै घर बनाएको छ 5 तलाको, तर त्यो घरमा 5 तलाको घरमा क्षमता हुने गरी गाडीहरू पार्किङ गर्ने र जुन सवारी साधन जुन घरको हो त्यसमा व्यवस्थित गर्न सक्ने एउटा निर्णय चाहिँ तपाईँले अहिलेबाट लागू गर्न सक्छ कि सक्दैन? किनभने तपाईँहरूले यो कुरालाई अहिले एजेन्डाको रूपमा लग्यो भने भोलि 20 वर्ष पछाडि पनि तपाईँलाई कल्पना शर्माले लिएर आएको यो एजेन्डाले हाम्रो दैनिकी जीवनलाई सहज बनाएको छ भन्ने जनताले सम्झिन्छ। होइन भनेदेखि तपाईँहरूले घर त बनाउनु भयो 10 तलाको, तर त्यहाँ कुनै पार्किङ छैन, त्यहाँ कुनै ढलको व्यवस्था छैन भने त्यो जनप्रतिनिधिलाई हिजो जेनजी आन्दोलनमा जस्तै फेरि धुलो टकटकाउने छ भन्ने स्थितिमा पुर्याउँछ।
जनता एकदमै सचेत हुनुहुन्छ। जनताले जो अहिले देखाउनु भएको त्यो नेताहरूप्रति, यहाँका के अरे जिम्मेवार नागरिक जो हामी जिम्मेवार भनेर जनताको बिचमा गयौँ उहाँहरूप्रति जो एउटा छ नि, त्यही अहिलेको यो जेनजी आन्दोलन मुभमेन्ट पछिको त्यो प्रस्फुटन, त्यो यो सबै यही कारणले गर्दाखेरि जो हामीले पटक पटक जनतामाथि बेइमानी गऱ्यौँ, पटक पटक हामीले जनतालाई ठग्यौँ, पटक पटक हामीले झुक्कायौँ होइन, त्यसको जिम्मेवारी सबैले लिनपर्छ। त्यस कारणले गर्दाखेरि अब परिस्थिति त्यो छैन। हिजो जुन ढङ्गले हामीले गऱ्यौँ, जनतालाई छारो हाल्ने, आफ्नो स्वार्थको लागि सबै कुरा गर्ने, त्यो गरेर अब जनताले सुख दिनुहुन्न, जनताले छोड्नुहुन्न। जनता धेरै नै सचेत भइसकेको अवस्थामा हामीले विकासका कुराहरूलाई एउटा व्यवस्थित सहर बनाउने कुरामा व्यवस्थित, तपाईँ भरतपुरको उदाहरण हेर्नु न, के अरे त्यहाँको मेयर एउटा रेणु दाहालले कति विकास गर्नुभएको छ, कति व्यवस्थित बनाउनु भएको छ त्यो सहरलाई, त्यहीँबाट हामी सिक्न सकिन्छ नि। म पनि एउटा महिला जनप्रतिनिधि भएर मैले त्यही ढङ्गले मेरो आफ्नो सहर, मेरो निर्वाचन क्षेत्रलाई चाहिँ मैले त्यही ढङ्गको विकास गरेर व्यवस्थित सहरको रूपमा, यो काठमाडौँ हो, अलिकति फरक होला, यहाँको विविधता फरक होला, तर यसलाई जति हामी गर्न सकिन्छ त्यसलाई चाहिँ व्यवस्थित सहर बनाउने कुरामा र राजनीतिक पहुँचको आधारमा, राजनीतिक पावरको आधारमा तल ठेक्का प्रथामा गर्ने जो बेइमानीहरू छन् त्यो कुराको चाहिँ अन्त हुनपर्छ, त्यसलाई खबरदारी गर्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, राजनीति सेवा गर्नको लागि हो, राजनीति कमाउनको लागि होइन। हामी जनताको सेवामा चाहिँ निरन्तर रूपमा लाग्नेछौँ र जनतालाई न्याय हुने गरी, जनताले अनुभूत गर्ने गरीको न्याय दिनेछौँ र सबै हिसाबले व्यवस्थापन गर्ने कुरा यहाँ के अरे विकास निर्माणको नाममा विभिन्न कुराहरू छन्, तपाईँले जोड्नुभयो, यहाँको प्लटिङका कुराहरू छन्, यहाँको बाटोलाई अस्तव्यस्त बनाउने कुराहरू छन्, आफ्ना इन्ट्रेस्टमा सबै कामहरू जो भइराखेका छन्, अहिलेको जनप्रतिनिधि र ठेकेदारहरूको बिचमा पनि त्यस्ता कुराहरू देखिएको छ। यो कुराको चाहिँ अन्त गर्नुपर्छ।
जस्तो तपाईँको फेरि प्राकृतिक क्षेत्र भनिन्छ, जुन खोलाको वरिपरि बनाउने घरहरू, तपाईँहरू जनप्रतिनिधि भइसकेपछि तपाईँहरूले अहिले एजेन्डा तत्कालै लान नसकेला जनता माझ, तर जनतालाई यो कुरा चाहिँ तपाईँले अवगत गर्न सकिन्छ कि यो खोलाको साइजमा यतिसम्मको चाहिँ घर तपाईँहरूले अहिले बनाउनुहोस् भन्न सकिन्छ कि सकिँदैन? किनभने वर्षौँ लगाएर जिन्दगीभर कमाएको सम्पत्ति जम्मा गरेर खोलाको छेउमा जग्गा किनेर घर बनाइन्छ, यो नेपाल सरकारले डोजर लगाएर त्यो घर भत्काइन्छ, जनता सडकमा पुग्छ। ती सडकमा पुगेको जनताले भोलि आन्दोलन भयो भने यो देशमा पार्टी विरोध गर्नु पर्यो भने तिनले पहिला ढुङ्गा तपाईँहरूको निधारमा हान्छ। यो प्रविधि पनि तपाईँहरूले कसरी मनन गर्नुभएको छ?
त्यो भएर पहिल्यै सचेत बन्नुपर्छ, पहिल्यै सचेतना अपनाउनुपर्छ। जो मापदण्ड छ, राज्यको मापदण्ड छ, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले जनतालाई हामीले सूचना दिन पर्यो, जनताले थाहा पाउनु पर्यो त्यो कुरा। र मापदण्ड अनुसार एउटा व्यवस्थित सहर बनाउनको लागि खोलाको यो विष्णुमती करिडोर छ हाम्रो, तल सामाखुसीदेखि माथिसम्मै पर्छ होइन, त्यसलाई व्यवस्थित बनाउने, जनतालाई चाहिँ झुक्काउन भएन कि जनतालाई पनि हामीले राज्यले सूचना गर्न पर्यो र जनताले पनि बुझ्न पर्यो त्यो कुरा होइन। हामी सबैको लागि हो त्यो विकासको कुरा, मापदण्डका कुराहरू सबैले पालना
यो कुरा किन जोडियो भने तपाईँलाई सुकुम्बासी बसेको छ काठमाडौँको हरेक खोलाको छेउछेउमा, तपाईँ मलाई भोट दिनुहोस् न, तपाईँलाई जितिसकेपछि यो सुकुम्बासी हट्दैन भन्नुहुन्छ, उहाँ त जितेर जानुहुन्छ, फेरि त्यहाँ राज्यकै सम्बन्धित केही निकायहरूले त्यहाँ डोजर लगाएर खनिदिन्छ के भनेपछि त्यो जनप्रतिनिधिलाई त्यो जनता माथि गरेको घात हो कि विश्वासघात हो कि त्यो अन्याय हो?
हजुर, यो प्रश्न उठेको छ। म अस्ति सुकुम्बासी बस्तीमा म घर दैलो गएँ, हिजोका जनप्रतिनिधिहरूले उहाँहरूमाथि जो झुक्काएर हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभयो, उहाँहरू पनि नेपालको नागरिक हो सुकुम्बासीहरू, जसको उहाँ भूमिविहीन हुनुहुन्छ। उहाँहरूलाई लाल पूर्जा दिने कुरामा, उहाँहरूलाई व्यवस्थित ढङ्गले बसोबासमा राख्ने कुरामा चाहिँ हाम्रो पार्टीको तर्फबाट हिजो पनि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा सुकुम्बासी आयोगबाट धेरै कामहरू भएका छन्। उहाँहरूलाई व्यवस्थित तरिकाले कहाँ सिफ्टिङ गरेर राख्दाखेरि अथवा के गर्दाखेरि उहाँहरूलाई हामीले निकाससहित उहाँहरूको जीवन चाहिँ सुरक्षित गर्न सकिन्छ जनताको।
सिफ्टिङ भन्दा पनि तपाईँले जुन एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ र तपाईँ राजनीतिमा अन्य महिला उम्मेदवार सँगसँगै अहिले उभिँदाखेरि तपाईँको वैचारिक र राजनीतिक विरासत पनि तपाईँसँग पक्कड छ, हामी बुझ्छौँ। तर तपाईँलाई यो प्रश्न गर्दै गर्दाखेरि सुकुम्बासी बस्तीलाई सिफ्टिङ मात्रै होइन, उहाँहरूलाई दैनिक चाहिने शिक्षा, स्वास्थ्य, रोजगार दियो भने उहाँहरूले आर्थिक उपार्जन गरेर यी काठमाडौँ लगायत अन्य जिल्लाबाट जुन जुन ठाउँबाट आउनुभएको छ त्यही ठाउँमा पनि उहाँहरूले आफ्नो जीवनस्तर उकास्नलाई तपाईँहरूले दिनुपर्ने शिक्षा, स्वास्थ्य लगायतका यी राज्यका जिम्मेवार निकाय र आधारभूत आवश्यकताहरू पुरा गरिदियो भने उहाँहरूको जीवनस्तर त्यसै नै परिवर्तन हुन्छ। सुकुम्बासी बस्तीबाट तपाईँहरूले हटाउने होइन, तपाईँहरूको एजेन्डाबाट होइन, उहाँहरू आफै पनि स्वयं हट्नुहुन्छ। यो कुरा चाहिँ अहिले नेपालका राजनीतिक दलका नेताहरूले कसैले पनि बुझेको छैन जस्तो लाग्यो। यो चाहिँ तपाईँको तर्कबाट कसरी जान्छ?
त्यो भएर सबैभन्दा पहिलो कुरा राज्य नै जिम्मेवार बन्नुपर्छ यो कुरामा। राज्य जिम्मेवार बन्ने कुरामा मैले मेरो क्षेत्रको त्यो अव्यवस्थित बसोबास जो छ, सुकुम्बासी बस्ती छ, तिन उहाँहरूको व्यवस्थापनको कुरा, उहाँहरूलाई रोजगारीको कुरा, शिक्षाको कुरा, त्यहाँभित्र सानसाना बालबच्चा छन् तिनको भविष्यको कुरा, भविष्य निर्माण गर्ने कुरामा चाहिँ म गम्भीर बन्छु। मैले जिम्मेवार ढङ्गले सदनमा विषय उठाउँछु र कानुन निर्माण गरेर, कानुन बनाएर जनतालाई, नेपाली नागरिक हो, ऊ त बाँच्न पाउनु पर्यो, उसले पढ्न पाउनु पर्यो, उसको स्वास्थ्य त्यो त व्यवस्था गर्नु पर्यो नि त। त्यही नभएको कारणले गर्दा आज यो स्थिति भएको छ। एउटा नेपाली नागरिक सुरक्षित छैन, न त उसको के अरे शिक्षाको ग्यारेन्टी छ, न स्वास्थ्यको ग्यारेन्टी छ, पढे लेखेको मान्छे नेपालमा बस्ने स्थिति छैन। यो सबै कुरा बन्नको लागि, यो सबै कुराको ग्यारेन्टी गर्नको लागि राज्य व्यवस्था गम्भीर बन्नपर्छ, एउटा स्थिर सरकार बन्नपर्छ। त्यसको लागि हामीले पटक पटक उठाउने गरेका छौँ। प्रत्यक्ष कार्यकारीको कुरा छ, यी कुराहरू धेरै कुराहरू छन्, कानुन संशोधन गरेर जानुपर्ने कुरा छ। जनता यतिखेर जनता सबैभन्दा ठुलो न्यायाधीश जनता हुनुहुन्छ। जनताले यो बेलामा बुझ्न पर्ने के छ भने कसलाई मतदान गर्दा, कसलाई जिताउँदाखेरि हाम्रो पक्षमा, हाम्रो वर्गको पक्षमा, हाम्रो उत्पीडित वर्गको पक्षमा चाहिँ त्यो जनप्रतिनिधिले भूमिका निर्वाह गर्छ भन्ने कुरा जनताले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। र मैले के भन्न चाहन्छु भने जनता सबैभन्दा ठुलो कुरा हो र जनप्रतिनिधि भनेको जनताले चुनेर पठाएको जनप्रतिनिधि हो। जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुपर्छ। जो
शिक्षासँगै अब हामी यही शिक्षाको विषयवस्तुलाई जोड्छौँ। यो काठमाडौँमा जुन जनसङ्ख्याको अनुपात निकाल्ने हो भनेदेखि लाखौँ जनसङ्ख्या छ र विगतमा यहाँका स्थानीय, यहाँका जुन पुर्खौँदेखि बसोबास गर्ने जनता मात्रै यहाँ बसोबास थियो र यहाँ सहरीकरण भयो, राजधानी भयो, बिस्तारै देशैभरिका जनताहरू काठमाडौँ केन्द्रित भयो। तर यहाँ विडम्बनाको कुरा तपाईँ कानुन सेक्टरबाट आएको कारणले र तपाईँलाई राजनीतिमा अलिकति अन्य दलका नेता उम्मेदवारहरूभन्दा अलिक फरक तरिकाले प्रश्न के गर्न चाहे भने जनसङ्ख्या बढ्दै गइरहेको छ, यसपछि यहाँ जनताको आवश्यकताहरू बढ्दै गइरहेको छ। शिक्षामा जुन स्थापना कालदेखि भएको त्यो शिक्षा नीति सँगसँगै त्यहाँको शिक्षा गुणस्तरमा जुन विद्यालयहरू छ काठमाडौँ, तपाईँकै क्षेत्रको कुरा मात्रै गर्छु म, किनभने अरू क्षेत्रको उम्मेदवारसँग अरू प्रश्न सँगसँगै यो शिक्षा जोड्नेछु। 5 जुन तपाईँको उम्मेदवार भएको क्षेत्रमा विगतमा स्थापना भइसकेको जुन विद्यालयहरू, सरकारी स्कुलहरू जुन आकारमा ठुलो हुनुपर्ने थियो र त्यहाँ गुणस्तर हुनुपर्ने थियो, जनसङ्ख्या बढ्यो नि त, होइन त? जनसङ्ख्या बढिसकेपछि त हिजो 10वटा बेन्च थियो भने त जनसङ्ख्या बढाएको हिसाबले त त्यहाँ 20वटा बेन्च हुनुपर्ने नि त, र शिक्षक पनि एकजनाले पढाउँथ्यो भने त्यहाँ 2जना हुनुपर्थ्यो नि त। तर यहाँ स्कुलहरू चाहिँ सानो सानो भएर गएको छ कि, यसरी सानो भएको छ कि पर कुनाबाट हेर्दा भने त्यो स्कुल हो कि त्यो एउटा छाप्रो हो भन्ने भयो। शिक्षामा किन यस्तो भयो? यसमा पनि तपाईँको एजेन्डा र तपाईँले गर्ने सक्ने यहाँका जुन विकास पूर्वाधार मध्येमा शिक्षा पनि पर्छ, यसलाई चाहिँ तपाईँले कसरी जोड दिन सक्नुहुन्छ?
सबैभन्दा ठुलो कुरा नै शिक्षा हो। जनतामा मतलब छोराछोरी जो नयाँ पुस्ताहरू आएको हुन्छ उनलाई सही ढङ्गले गाइडलाइन गर्न सकियो भने, सही गुणस्तरीय शिक्षा दिन सकियो भने र एउटा टेक्निकल जो नेपालमै केही गरेर खान्छु भनेर हामीले प्राविधिक शिक्षालयको कुरा पनि गरेका छौँ, उठाएका छौँ। हामीले सबैभन्दा अब चाहिँ के हो भने व्यवहारिक शिक्षा दिनपर्छ जनताका छोराछोरीलाई, यहीँ उत्पादनमा जोडिने, उत्पादन गरेर खान सक्ने, त्यहाँबाट जो पढेर बाहिर आइसकेपछि। र शिक्षाको गुणस्तरको कुरा छ, यो राज्य अलिकति गम्भीर नभएको हो कि शिक्षा र स्वास्थ्यको कुरामै हाम्रो राज्य गम्भीर छैन। त्यही नभएकै कारणले आज यो स्थिति भएको छ देशमा। सबै नेपालीका छोराछोरी बाहिर जानुपर्ने, अलि सम्भ्रान्त वर्गको छोराछोरी अमेरिका, युरोपियन कन्ट्रीमा होला नि, तल्लो वर्गको खाडी मुलुकमा जानुपर्ने स्थिति छ। यो कुराको अन्त गर्नको लागि अब सबैका छोराछोरी नेपालमा बस्ने वातावरण बनाउनलाई शिक्षामा गुणस्तरीय शिक्षाको आवश्यकता छ। र यो शिक्षालाई चाहिँ शिक्षा प्रणालीको चाहिँ माथिबाट नै होइन, म हिजो शिक्षा मन्त्रालयमा पनि बसेँ, हामी धेरै सङ्घर्ष गऱ्यौँ, त्यहाँ मैले थोरै सहयोगीको भूमिका निर्वाह गर्दै गर्दा धेरै गाह्रो छ, धेरै जटिल छ। नीति निर्माण तहमा बसेर कानुनलाई बदल्ने कुरा, चेन्ज गर्ने कुरा, जो ब्युरोक्राट्स एकातिर हुन्छ, त्यहाँको के अरे नेतृत्वमा बस्ने अर्कोतिर हुन्छ, यी सबै कुराहरूले गर्दाखेरि धेरै च्यालेन्जिङ छ, धेरै चुनौती छ। यी कुरालाई व्यवस्थित तरिकाले सबै जिम्मेवार बन्न पर्यो कि राज्यका नागरिक हामी राजनीतिक विचारभन्दा पनि माथि उठेर हाम्रा विचार फरक विचार छन्, हुनसक्छ, लोकतन्त्र हो, गणतन्त्र हो, तर राजनीतिक विचारको आधारमा निषेध, एकले अर्कोलाई निषेध गर्ने र गरेका राम्रा कामहरूलाई पनि निषेधै निषेधको जो राजनीतिक संस्कारले गर्दाखेरि आज यो अवस्था सिर्जना भयो र यसको अन्त हुनपर्छ। र गुणस्तरीय शिक्षा जनताका छोराछोरीलाई दिने कुरामा, एउटा न्यूनतम रूपमा स्वास्थ्यको उसलाई उपचार दिने कुरामा होइन, धेरै कुराहरू अब केही कुराहरू त भएका पनि छन्, आएको पनि छ वडासम्म त्यहाँ स्वास्थ्य चौकीहरूमा, तर त्यतिले मात्रै पुग्दैन। यसलाई व्यवस्थित तरिकाले मेरो निर्वाचन क्षेत्रभित्र रहेका अस्तव्यस्त रहेका सरकारी जो शैक्षिक संस्थाहरू छन् तिनलाई व्यवस्थित गर्ने कुरा, एउटा गुणस्तरीय शिक्षालाई त्यहाँ लागू गराउने कुरा, त्यसमा चाहिँ मैले आफूले, म एउटा कानुनको विद्यार्थी पनि हो र नीतिगत रूपमा यहाँका कुराहरूलाई माथिसम्म लगेर आवाज लाने कुरामा चाहिँ मबाट कुनै पनि कुरामा कसर बाँकी रहन्न। जनताले विश्वास गर्नुहोस्, एकपटक मलाई मत दिनुहोस् र मैले तपाईहरुको लागि गर्न पर्ने, जनतालाई गर्न पर्ने कुरामा चाहिँ मैले कमी केही पनि राख्दैन।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 5 मा अहिले जुन सरकारी विद्यालयहरूको आकार सानो भएको छ त्यो आकारलाई चाहिँ ठुलो बनाउन सकिन्छ भन्ने कुरा, किनभने यो कुरा किन मैले जोडेँ भने काठमाडौँको जुन प्रसुति गृह भनेर चिनिन्छ थापाथलीमा, कति सालमा त्यहाँ स्थापना भएको भनेर बोर्ड सबैले देख्न सकिन्छ, तर जनसङ्ख्या बढिसक्यो त्यहाँ ह्वात्तै यो नेपालको जनसङ्ख्याको अनुपात हेर्ने हो भनेदेखि तर त्यो प्रसुति गृह एउटै मात्रै थियो कि बल्ल बल्ल थापाथलीको पारिपट्टि बल्ल एउटा विस्तार हुँदैछ भने नेपालको शिक्षामा पनि यही नीति भएर त हाम्रो देश बेरोजगार हरेक समस्या परेको छ। तपाईँ त एउटा कानुनदेखि लिएर वैचारिक रूपमा गम्भीर भएको कारणले यो प्रश्न चाहिँ अलिक गम्भीर रूपमै सोधिएको।
म एकदमै गम्भीर छु। म यो कुरामा एकदमै गम्भीर छु। म जनताप्रति एकदमै उत्तरदायी छु। जनताले पटक पटक जति दुःख पाउनु भएको छ आजसम्म, यसको अन्त हुनपर्छ। कल्पना शर्मा एउटा व्यक्ति निर्वाचन क्षेत्र नम्बर 5 मात्रै प्रधान कुरा होइन, राज्य व्यवस्था नै सिङ्गो राष्ट्रमा आउने सरकार सबै जिम्मेवार बनेर जनतालाई सधैँभरि झुक्काउने, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर होइन कि रियलमा हामीले गरेर देखाउनु पर्यो कि जनताले त सानो सानो कुरा खोज्नुहुन्छ कि होइन। जनताले ठुलो घर बनाइदेऊ, आएर हाम्रो घर बनाइदेऊ, हामीलाई दैनिक रूपमा मेरो चुलो बाल्देऊ भनेर कोही जनताले पनि भन्नुहुन्न। हेर्नु, एउटा तल्लो वर्गको मजदुर वर्गको जनताले पनि उसले आफै गरेर खाइरहेको हुन्छ। तर के हो भने एउटा व्यवस्थित रूपमा विकासको कुरा, व्यवस्थित रूपमा ऊ बाँच्न पाउने कुरा, उसको छोराछोरीले स्कुलमा गएर शिक्षा लिने कुरा, जुन लिएको शिक्षाले चाहिँ उसको भोलि भविष्यमा एउटा उत्पादनसँग जोडिएर त्यो बच्चाले रोजगारीको कुरा, त्यो शिक्षा भइसकेपछि रोजगारीको कुरा, यो कुरामा चाहिँ राज्य व्यवस्था नै गम्भीर बन्नुपर्छ। र राज्य व्यवस्थालाई झकझकाउने काममा, सरकारलाई झकझकाउने काममा चाहिँ म मेरो निर्वाचन क्षेत्रको आधारभूत आवश्यकतालाई चाहिँ मैले गम्भीरतापूर्वक लिएर, किनकि म एउटा राजनीतिक चेत भएको मान्छे हो, लामो समयदेखि यही राजनीतिक आन्दोलनबाट उठेर आएको व्यक्ति हो, म एकदमै जिम्मेवार छु कि मलाई एकदमै चिन्ता लाग्छ। हेर्नु, मलाई राति निन्द्रा लाग्दैन। प्रश्न मेरो प्रश्न होइन कि प्रश्न चाहिँ अहिले राष्ट्र यत्रो गम्भीर सङ्कटमा छ, भोलि के हुने हो भन्ने अवस्थाको कुनै ग्यारेन्टी छैन, देश कता जाने हो भन्ने अवस्थाको ग्यारेन्टी छैन। त्यसैले अहिले मतदाता सचेत भएर यो देशमा अलि म्याच्योर्ड जनप्रतिनिधिको चाहिँ नयाँ भन्दै गर्दा, नयाँ अनुहार भन्दै गर्दा यो क्षेत्रमा चाहिँ म नयाँ छु, मेरो अनुहार नयाँ हो, म एकपटक पनि निर्वाचित भएर जनताको सेवा गर्ने अवसर पाएको छैन। त्यसैले गर्दाखेरि मलाई एकपटक मत दिएर हेर्नुहोस् र तपाईँहरूले गर्न पर्ने कुरा, यो क्षेत्रको विकासको कुरा, यो क्षेत्रका जनतालाई न्याय दिने कुरामा चाहिँ कुनै पनि कसर बाँकी रहन्न।
अन्तमा तपाईँलाई यो काठमाडौँ क्षेत्र नम्बर 5 मा शिक्षा, स्वास्थ्य, यातायात लगायत विकासका पूर्वाधार निर्माण कार्यहरूमा जुन तपाईँले ल्याउने र तपाईँले उठाउने आवाजहरू सँगसँगै विशेष गरी यो ठाउँलाई वैज्ञानिक तरिकाले र गुणस्तरीय तरिकाले लैजानलाई अब यहाँका जनताले कल्पना शर्मा यो ठाउँमा उम्मेदवार भएर गइसकेपछि सडक बन्यो भने बिहान म टोखाबाट सामाकोशी हुँदै अफिस गइसकेको मान्छे बेलुका टोखाको घुम्तीमा बाटो अवरुद्ध भएर फेरि फर्केर सूर्यदर्शन हाइट हुँदै जुन जानुपर्ने स्थितिहरू र हिजोसम्म मेरो घरको अगाडि पानी सलल्ल बग्थ्यो, राम्रो थियो, 15 दिन भइसक्यो खानेपानीको पानी नै आएन। र अर्को हिजोसम्म मेरो घर अगाडि गाडी सरर गुड्थ्यो, आज खाल्डै खाल्डो बनाएर ढलको पाइप सबै बिच राखिरहेछ अलपत्र भन्ने कुरा चाहिँ कति वर्षसम्म म दिगो गर्छु भनेर अठोट जनतामाझ दिन सक्नुहुन्छ?
मैले गर्छु अठोट, म एकदमै सङ्कल्प गर्छु, मैले अठोट गर्छु। जो मिनिमम समस्या छन् यहाँको ट्राफिकको व्यवस्थापनको कुरादेखि ढलमा पानी बग्ने, जनताले धारामा पानी नपाएको कुरा, अहिले पनि मैले कता कता सुन्ने गरेकी छु, ए मेलम्चीको पानी ल्याएर हामी यति दिनमा तिम्रो घरमा पानी खुवाइदिन्छौँ भनेर जनतालाई झुक्काउने अधो जनता त सचेत भइसक्नु भएको छ नि त, तपाईँहरू त सचेत हुनुहुन्छ नि। त्यो अवसर पाइसकेपछि चाहिँ त्यसमा निरन्तर रूपमा सडकमै बसेर, जनतासँगै बसेर, सडकमै बसेर यी कुराहरूलाई व्यवस्थित गर्नको लागि म आफै लागि पर्नेछु। म एउटा सामान्य तल्लो वर्गको मान्छे हो होइन, म कुनै अभिजात वर्गबाट आएको मान्छे होइन र यो देशको जिम्मेवार नागरिक पनि हो र जिम्मेवारपूर्वक यो देश बनाउन पर्छ भनेर हिजोदेखि नै विभिन्न प्रकारका आन्दोलनहरूमा सरिक भएको व्यक्ति भएको कारणले म जनताप्रति एकदमै उत्तरदायी छु र जनताको दुःख समस्या बुझ्ने कुरामा, भावना बुझ्ने कुरामा चाहिँ म जिम्मेवार छु। तपाईँले उठाउनुभएका यी न्यूनतम कुराहरू जो छ नि, हैन, पानीको कुरा, बाटोको कुरा, ट्राफिक जामको कुरा, मान्छेले टाइममा हस्पिटल पुग्न नसकेका कुराहरू, यी सबै कुरालाई व्यवस्थित तरिकाले यहाँको ट्राफिकदेखि यहाँको प्रशासनदेखि सबैसँग सहकार्य गरेर अरू राजनीतिक पार्टीका नेताहरूसँग पनि यहाँका सबै के अरे सरोकार राख्ने सरोकारवालाहरूसँग पनि सहकार्य गरेर म अगाडि बढ्नेछु।
हस् त, तपाईँलाई समयको लागि धन्यवाद।
हस्, thank you.
विकास।